साथीहरू फेरि पनि स्वागत छ हैन। आज म किन भिडियो बनाउँदैछु भने तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला हैन। नेपाली दाजुभाइहरू जति पनि दिदीबहिनीहरू जति पनि यहाँ दुबईमा हुनुहुन्छ उहाँहरूको लागि एकदम स्पेसल कुरा हो यो चाहिँ हैन। यो तपाईको साइडमा देखिराख्नु भएको एप चाहिँ एकदम बेस्ट रहेछ दुबईमा जति पनि हामी छौँ हैन, उहाँहरूको लागि एकदम बेस्ट रहेछ। यो भनेको तपाईको 24 क्यारेट गोल्ड चाहिँ यहाँ हामीले अब हामी यहाँ कमाउन आएको हो नि त, यहाँ एकदम महँगो छ हैन, एकैचोटि तपाईको 1 तोला 2 तोला किन्न सकिँदैन।
सुरुमा चाहिँ प्ले स्टोरमा जाने हैन। तपाईहरुले प्ले स्टोरमा गइसकेपछि त्यहाँ सर्च गर्ने एन गोल्ड भनेर त्यहाँ अनि वालेट देखाउँछ। त्यस पछाडि त्यहाँ आइहाल्यो एन गोल्ड वालेट भनेर हैन। मैले चाहिँ अलरेडी नै डाउनलोड गरिसकेको छु, तपाईहरुले पनि डाउनलोड गर्नुहोस्, ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि तपाईले एकदम सजिलो छ, केही गर्नु पर्दैन। तपाईको नम्बर हाल्नुहोस् हैन, जुन दुबईको नम्बर हाल्नुहोस्, तपाईको नाम हाल्नुहोस्, त्यसपछि तपाईको भइहाल्छ हैन। त्यो ठुलो धेरै उयो गरिराख्नु पर्दैन। अनि त्यसपछि तपाईको यो खुल्छ, त्यसपछि ओटिपी आउँछ, तपाईले ओटिपी त्यो तपाईको नम्बरमा आउँछ, त्यो हालिसकेपछि त्यो खुलिहाल्छ। अनि त्यसपछि यो चाहिँ तपाईको मेन ड्यासबोर्ड, तपाईको आइडी खुलिसकेपछि त्यहाँ हेर्नुहोस् तपाईले गोल्ड कति रेट छ आजको दिन सबै त तपाईलाई त्यहाँ देखाउँछ हैन, सिल्भर कति छ के छ भनेर देखाउँछ। अनि यो चाहिँ तपाईको मेन ड्यासबोर्ड, तपाईको प्रोफाइल भयो हैन, त्यहाँ भेरिफाई पनि भइसकेको छ। मैले अस्ति नै तपाईको 20 दिरामको चाहिँ लिएको छु हैन, यो 20.13 मैले। अनि त्यस पछाडि तपाईको ग्राम भनेको त्यहाँ 0.411 ग्राम छ मेरो सुन हैन, त्यहाँ मतलब बचत भइसकेको छ। अनि यसबाट चाहिँ तपाईले कति रुपियाँको किन्ने, 1 रुपियाँदेखि माथिको चाहिँ लिन मिल्छ है। मैले तपाईलाई देखाउनको लागि 3 दिरामको चाहिँ लिँदैछु ल। 3 दिरामको लिँदाखेरि तपाईको हेर्नुहोस् 3 दिरामको चाहिँ तपाईलाई 0.61 ग्राम चाहिँ आउँदो रहेछ। तपाईँले जतिको पनि किन्न सक्नुहुन्छ तपाईँहरूले हैन। यसमा अमाउन्ट भने तपाईँले त्यहाँ देखाउँछ। त्यसपछि खोलिसकेपछि तपाईँले केबाट लिने, तपाईँले अब सेलेरी कार्ड हुन्छ हामी प्रायःसँग हैन, नेटवर्कमा थिच्ने अनि पेमेन्टमा थिच्ने अनि त्यो एक्सेप्ट गर्ने। अब एक्सेप्ट भइसकेपछि तपाईँको थोरै मेरो नेटको समस्याले गर्दाखेरि यहाँ घुमिरहेको छ हैन। अनि तपाईँको ब्याङ्क एकाउन्टको नम्बरहरू चाहिँ यहाँ डिटेल हाल्ने हैन। त्यस पछाडि तपाईँको हेर्नुहोस्, यो चाहिँ मैले ब्लुर किन गरेँ भने अब एकाउन्ट चाहिँ थोरै सेभ राख्नुपर्छ नि त हैन, त्यही भएर चाहिँ मैले यसलाई ब्लुर गरिरहेको छु हैन। अब तपाईँहरूले यो यसरी ट्याक्क अब एकाउन्टहरू हाल्नुहोस्, तपाईँको त्यहाँ एक्सपायरी डेटहरू हाल्नुहोस् हैन, तपाईँको त्यहाँ एकाउन्टको कोड हाल्नुहोस्। त्यस पछाडि तपाईँहरूले एकदम सजिलो छ यो एप, एकदम राम्रो छ हैन, एकदम हामी नेपाली कामदारहरूको लागि चाहिँ एकदम राम्रो, एकदम तपाईँको सेफ हैन। यो चाहिँ तपाईँको यहाँको दुबई सरकारले नै। त्यस पछाडि तपाईँको नम्बरमा जुन नम्बरबाट खोल्नु भएको छ त्यहाँ तपाईँको ओटिपी जान्छ, मतलब तपाईँको ब्याङ्क एकाउन्ट जुन नम्बरमा छ त्यसमा ओटिपी जान्छ। यो ओटिपी आयो मेरो अल अन्सारी एक्सचेन्जबाट छ हैन स्यालेरी कार्ड। त्यहाँ ओटिपी आइसकेपछि तपाईँले त्यहाँ इन्टर ओटिपी here भनेपछि त्यसमा ओटिपी लाउनुहोस्। ओटिपी लगाइसकेपछि तपाईँको पैसा कट्यो जति छ पैसा हैन, त्यो पैसा त मतलब तपाईँले जति किन्नु खोज्दै हुनुहुन्छ तपाईँको त्यहाँ कन्फर्म थिच्नुहोस्। ओटिपी लगाइसकेपछि हैन, तपाईँको ओटिपी लगाइसकेपछि तपाईँको पैसा उता कटिसकेको छ र तपाईँको पैसा त्यहाँ काटिसकेको छ हैन। थोरै त्यहाँ जम्मा हुनको लागि चाहिँ तपाईँको मेन त्यो हेर्नुहोस्, त्यो अल अन्सारी तपाईँको त्यो जुनमा काटिसकेको छ। यता तपाईँको यो तपाईँको जुन नेपालमा हामी सुन किनिसकेपछि बिल दिन्छ नि, सेम त्यस्तै तपाईँको त्यो जुन नम्बरमा तपाईँले वाट्सएप पनि जुन तपाईँले अघि आइडी खोल्दाखेरि त्यहाँ नम्बर हाल्नु भएको थियो नि, त्यो नम्बरमा तपाईँले वाट्सएप छ भने त्यहाँ वाट्सएपमा पठाउँछ उनीहरूले यो बिल रिसिप्टहरू। यो हेर्नुहोस्, तपाईँको नाम, जस्तै मेरो नाम सुखबहादुर तामाङ, त्यहाँ टोटल एमाउन्ट मैले 3 दिरामको किनेको थिएँ हैन, अनि कुन केबाट किनेको भने सबै त्यहाँ तपाईँको हाम्रो रिसिप्ट देखाउँछ। पछि गएर तपाईँहरूले क्यासै लान्छु म, अब उता गोल्डै लान्छु भन्यो भने यो रिसिप्टहरू चाहिँ तपाईँले सुरक्षित राख्नुपर्ने हुन्छ। यहाँ अफिसहरू धेरै छन्, तपाईँहरूले त्यहाँ गएर पनि लिन सक्नुहुन्छ। अनि मेन रिभर्समा ड्यासबोर्डमा आउनुहोस्। यी अघि 20 थियो भने अघिको 3 दिराम जोडेर तपाईँको 23 दिराम भइसकेको छ। यसरी नै तपाईँहरूले पनि हैन किन्न सक्नुहुन्छ। हेर्नुहोस् त्यहाँ 23.08 भइसक्यो। अनि माथि हेर्नुहोस् तपाईँको अहिले मेरो ग्राम भनेको 0.477 ग्राम भइसकेको छ हैन। यसरी नै हामीले सेभिङ गर्दै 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 गएर चाहिँ तपाईँहरूले भोलि पर्सि धेरै भइसकेपछि चाहिँ ट्याक्क निकाल्ने, नत्र भने सुने लगेर जान्छु भन्दा नि भयो। उनीहरूले कन्ट्याक्ट नम्बर दिन्छ, तपाईँहरू अफिसमै गएर कुरा पनि गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँको यो जुन तपाईँको यो आइडी अघि खोलिसकेपछि यो तपाईँको यहाँको दुबईको इमिरेट्स आइडी भेरिफाई गर भन्छ। तपाईँको आइडी त्यो नम्बरहरू खोलिसकेपछि तपाईँले उनीहरूले आफै त्यहाँ फोटो खिच भन्छ होइन, त्यो जुन तपाईँको।
मैले पनि यो कुरा चाहिँ सुरुमा विश्वास गरेको थिइनँ होइन। मैसँग काम गर्ने साथीले चाहिँ पहिल्यैदेखि नै ऊ 2-3 वर्ष नैदेखि नै उसले युज गरिरहेको छ यो एप। प्लस उसले त्यही यहीँबाट चाहिँ उसले जम्मा गरेर चाहिँ उसले गोल्ड ल्यायो, प्लस त्यो गोल्डको चाहिँ उसले अब बेच्न पनि मिल्यो होइन, अब होइन म सुनै लान्छु भन्दा पनि मिल्यो होइन। त्यही भएर त उसले चाहिँ ब्याङ्क ट्रान्सफर गरेर पैसा निकालेको थियो क्या। एकदम तपाईँको यो चाहिँ कस्तो हुँदो रहेछ भने एकदम फाइदा चाहिँ के भने तपाईँले अहिले रेट घटीमा किन्नुभयो, तपाईँले यहाँ राखिराख्नु भयो भने तपाईँको रेट जब बढ्छ नि सुनको, त्यो बेला तपाईँको पैसा पनि एउटा बढ्दो रहेछ क्या। जुन तपाईँको त्यो ग्राम चाहिँ बढ्दैन, तपाईँको जुन पैसा त्यहाँ तपाईँको छ नि त्यो पैसाहरू चाहिँ तपाईँको बढ्दै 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 जाँदो रहेछ क्या। यो चाहिँ मलाई एकदम बेस्ट लाग्यो। तपाईँहरू पनि दुबईमा हुनुहुन्छ भने यो एप युज गर्नुहोस्, एकदम सजिलो छ होइन। एकदम यो चाहिँ तपाईँको दुबईकै होइन, यो फ्रड कुनै पनि एप होइन रहेछ। एकदम तपाईँको के भन्छ सरकारले तपाईँलाई अनुमति दिएर नै यो एप सञ्चालनमा आएको रहेछ। तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोस्।